अब राष्ट्रिय मानव अधिकार आयोगमा तपाईहरु जुन समय नलिकन आए जुन कुरा भन्नुभयो, त्यो कुरा चाहिँ हामीसँग राष्ट्रिय मानव अधिकार आयोगसँग समय लिनु पर्दैन। म यहाँहरू सबैलाई आयोगको यो सभा हलमा हार्दिक स्वागत गर्न चाहन्छु आयोगको तर्फबाट। राष्ट्रिय मानव अधिकार आयोगले पनि सञ्चार अनुगमन गरिरहेको हुन्छ। यस्ता सबै खालका घटनाहरू तपाईँ यहाँ आउनु भए पनि नभए पनि यी घटनाहरूको बारेमा आयोगलाई जानकारी हुन्छ, मिडिया मोनिटरिङ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कुनै त्यस्तो अप्रिय किसिमको घटनाहरू भयो भने आयोग आफैले पनि स्वविवेकीय आधारमा उजुरी ग्रहण गरेर त्यो मुद्दालाई अगाडि बढाउने प्रचलन छ, कानुनी व्यवस्था पनि छ। हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि वास्तवमा घटनाका दोषीहरू को को हुन्, ती दोषीहरू यदि हुन् भनेदेखि उनीहरूमाथि प्रचलित कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर आयोगले आफ्नो स्पष्ट धारणा राख्नेछ।
त्रिचन्द्र क्याम्पस अनेरा सोबिउ इकाइ अध्यक्ष गोविन्द थपलिया, उहाँ अहिले कपाल छैन, तालु पहिले बनाएर बस्नु भएको थियो त्यहाँ। अहिले चाहिँ उहाँको यो तस्बिर देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ हिजो आउनु भएको थियो। नयन भू भनेर राख्नु भएको छ। सिटिभिटी राष्ट्रिय कमिटी सहसचिव अनेरा सोबिउ भनेर राख्नुभएको छ। घर बैतडी भनेर राख्नुभएको छ। उहाँ नै महानुभाव हो जसले प्रश्न गर्नुभएको छ त्यहाँनिर, म विद्यार्थी हुँ भनेर भन्नुभएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। शरद पोखरेल अनेरा सोबिउ त्रिचन्द्र कमिटीमा हुनुहुन्छ। उहाँ शरद पोखरेल भन्ने हुनुहुन्छ।
ज्ञानेन्द्र शाहीलाई यो चोट लागेको कुरा पनि छ, घाउ चोट लागेको, कानबाट रगत बगेको जस्ता कुराहरूको सन्दर्भमा पनि आयोगको टोलीले आजै उहाँलाई हिरासतमा भेटेर अनुगमन गर्नेछ।
मलाई कागज पहिले नै गराइसकेको थियो कि चाहिँ म तपाईँलाई छोडिदिन्छु, उहाँलाई छोडिदिन्छु भने एकजना साथी राखेर मलाई चाहिँ नि पुरा टोटली चाहिँ नि तपाईँलाई जिम्मा दिन्छु भनेर चाहिँ नि डिएसपी साहबले चाहिँ नि मलाई कागज गराएर चाहिँ उहाँले आफ्नो राख्नुभयो।
म अमेरिका पनि काम गरेँ केही समय, अस्ट्रेलिया काम गरेँ। म यो देश बनाउन भनेर म आफू यो देशमा फर्केँ। आज यो देशको हालत यस्तो छ। अब म त्यही देश फर्क्यौँ कि यो देश बनाऊँ।
शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमाथि विद्यार्थीहरू पठाएर गुन्डागर्दी गर्ने काम गरियो र हातपात र आक्रमण गर्ने काम गरियो। यो मानव अधिकारको जघन्य उल्लङ्घन छ र त्यस्ता व्यक्तिहरूलाई तिनीहरूको सबै भिडियो छ, मिडियामा आइसकेको छ। ती भिडियोहरूको हामी यहाँहरूलाई रेकर्ड पनि दिन्छौँ र ती व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उनीहरूका केही नामहरू हामीसँग छन्। हाम्रो साथी सागर खड्काजीले केही नामहरू यहाँलाई बताउनु पनि हुनेछ।
सबै अभियन्ता साथीहरू, अधिवक्ता, विद्वान अधिवक्ता साथीहरू र यहाँ मैले बुझेसम्म नेपालकै सुरक्षा संयन्त्रमा रहेर लामो समय काम गर्नुभएका वरिष्ठ अधिकृत साथीहरू लगायत सम्पूर्ण आयोगका निर्देशकजीहरू, अधिकृत साथीहरू, सबै साथीहरू। अब राष्ट्रिय मानव अधिकार आयोगमा तपाईहरु जुन समय नलिकन आए जुन कुरा भन्नुभयो, त्यो कुरा चाहिँ हामीसँग राष्ट्रिय मानव अधिकार आयोगसँग समय लिनु पर्दैन। म यहाँहरू सबैलाई आयोगको यो सभा हलमा हार्दिक स्वागत गर्न चाहन्छु आयोगको तर्फबाट। र आयोग 365 दिन नै खुला रहन्छ, दिनमा राति चाहिँ रहँदैन, दिनभरि खुला रहन्छ, बिदाको दिनमा पनि खुला रहन्छ। त्यसले गर्दा आयोगमा आउन यहाँहरू कसैले पनि कुनै पनि नेपाली जनताले समय लिनु पर्दैन। त्यसले गर्दाखेरि यहाँ हामी जो उपलब्ध छौँ, उपलब्ध भएका मध्ये कसँग भेट गर्न खोज्नुभएको उहाँहरूको समय छ भने उहाँहरूले भेट गरेर आफ्नो कुराहरू राख्ने हाम्रो त्यो प्रचलन छ। त्यसको लागि तपाईँहरू जुन विषय लिएर आउनुभएको छ यसको लागि म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको जुन घटना यहाँहरूले भन्नुभयो, राष्ट्रिय मानव अधिकार आयोगले पनि सञ्चार अनुगमन गरिरहेको हुन्छ। यस्ता सबै खालका घटनाहरू तपाईँ यहाँ आउनु भए पनि नभए पनि यी घटनाहरूको बारेमा आयोगलाई जानकारी हुन्छ, मिडिया मोनिटरिङ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कुनै त्यस्तो अप्रिय किसिमको घटनाहरू भयो भने आयोग आफैले पनि स्वविवेकीय आधारमा उजुरी ग्रहण गरेर त्यो मुद्दालाई अगाडि बढाउने प्रचलन छ, कानुनी व्यवस्था पनि छ। र हिजो जुन यहाँहरूले भन्नुभयो, अब अभिव्यक्ति र विचारको स्वतन्त्रता नेपालको संविधानले नै सम्पूर्ण नेपाली नागरिकलाई प्रत्याभूत गरेको विषय हो। तपाईँहरूले हिजो जुन पत्रकार सम्मेलन गर्नुभयो त्यो सम्मेलनमा जुन ढङ्गबाट घुसपैठ र आक्रमण भएको भन्नुभएको छ, यो अत्यन्त निन्दनीय र संविधान विपरीतको काम हो, त्यो जसले गरेको भए तापनि। र यो सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले आज तपाईँहरूसँग पनि फेरि यो जुन अहिले भनियो यो घटनाहरूलाई संक्षिप्त रूपमा हाम्रो उजुरी फर्मेट छ, त्यो उजुरी फर्मेटभित्र लिएर आयोगले स्थानीय प्रशासनसँग पनि यो घटनाको सम्बन्धमा जानकारी माग गर्छ आजै। र यहाँ जुन ज्ञानेन्द्र शाहीलाई यो जमानतमा कागज गराएर छोड्यो, पछि उहाँलाई चाहिँ हिरासत मुक्त गरिएन भन्ने जुन कुरा छ, यो विषयमा पनि आयोगले स्थानीय प्रशासनको, यो ललितपुरको घटना भएको हुँदा ललितपुर सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालय ललितपुरमा आजै पत्राचार गर्छ र यो घटनाको विषयमा जानकारी माग गर्नेछ। र आयोगले आफ्नो कुनै पनि उजुरी, प्राप्त उजुरीको सन्दर्भमा आफ्नो धारणा पहिले नै बनाउँदैन। यसले आफ्नो एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत रहेर हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि वास्तवमा घटनाका दोषीहरू को को हुन्, ती दोषीहरू यदि छन् हुन् भनेदेखि उनीहरूमाथि प्रचलित कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर आयोगले आफ्नो स्पष्ट धारणा राख्नेछ। र अन्य प्रमाणहरू दिएर आयोगको यो अनुसन्धान प्रक्रियालाई यहाँहरूले सहयोग पुर्याइदिनु होला। यो भिडियोहरू लगायतका कुराहरू, नामावली जति छन् ती कुराहरू आयोगलाई उपलब्ध गराएर यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। तर ज्ञानेन्द्र शाहीलाई यो चोट लागेको कुरा पनि छ, घाउ चोट लागेको, कानबाट रगत बगेको जस्ता कुराहरूको सन्दर्भमा पनि आयोगको टोलीले आजै उहाँलाई हिरासतमा भेटेर अनुगमन गर्नेछ र त्यसबाट पनि थप कुराहरू जानकारी बनाउनेछन्। र अरू खासै आयोगको तर्फबाट अहिले सम्बोधन गर्नुपर्ने विषय छैन। वास्तवमा यो राजनीतिक रूपमा जुनसुकै ढङ्गबाट अथवा विचार तथा अभिव्यक्ति लिएर एउटा खास आफ्नो आस्था विचार व्यक्त गर्ने सन्दर्भमा हुने कुनै पनि कार्यक्रमहरूमा कुनै पनि पक्षबाट, यो कुन पक्षबाट भयो अहिले आइडेन्टिफाई भइसकेको विषय छैन, यो आशंकाको विषय मात्रै छ। यो हुनु हुँदैन। यो सबैले एक अर्काको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्दछ र मलाई लाग्छ नेपाल सरकारले यो विषयमा बढी गम्भीरता, यो एउटा मात्रै घटना होइन, अन्य भविष्यमा हुन सक्ने विषयहरूमा पनि गम्भीरता र संवेदनशीलता अपनाउनु पर्दछ। त्यसतर्फ सबैको ध्यान जाओस् भन्ने म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। र यो आयोगको ध्यान आकर्षण गराइदिनु भयो, यसको लागि विशेष धन्यवाद।
र अहिलेको घटना पनि मानव अधिकारको एउटा संवेदनशील रूपमा ग्रस भायोलेसन भएको छ। हामी एउटा नागरिक समाजको, स्वतन्त्र नागरिक समाजको एउटा अभियान हो नेपालका लागि नेपाली। यसले मूलत तिनवटा विषयमा काम गर्छ। एउटा मुलुकमा भइरहेको भ्रष्टाचारको अन्त्यका लागि यसले नागरिकहरूको आवाज निर्माण गर्ने, नागरिक ऐक्यबद्धता कायम गर्ने र सरकारलाई जनदबाब दिने र सरकारलाई सुध्रिनका लागि आह्वान गर्ने काम गर्दछ। दोस्रो, राष्ट्रियता कमजोर भइरहेको वर्तमान परिप्रेक्ष्यमा राष्ट्रियतालाई कसरी मजबुत बनाउने विषयमा पनि यसले काम गर्दछ। र तेस्रो, आज मुलुकको राजनीति व्यापारीकरण भएको र पैसा कमाउनतिर राजनीति लागेको, मुलुक र नागरिकको सेवा नगरेको अवस्थामा राजनीतिक शुद्धिकरण गर्नुपर्दछ भन्ने यसका तिनवटा मुख्य एजेन्डाहरू हुन्। र यी एजेन्डालाई लिएर हामी मुलुकका विभिन्न ठाउँहरूमा शान्तिपूर्ण रूपमा कार्यक्रम गरिराखेका छौँ र हाम्रो यो अभियान विशुद्ध रूपमा शान्तिपूर्ण अभियान हो र यसको उद्देश्य यिनै तिनवटा विषयमा मुलुकलाई राहत दिने र भ्रष्टाचारको मुलुकमा अन्त्य गर्ने यसको मुख्य उद्देश्य रहेको छ। यसै क्रममा हिजो नेपालका लागि नेपालीको कार्यालय पुलचोकमा इन्जिनियरिङ कलेजको गेट अगाडि रहेको कार्यालयमा हामीले पत्रकार सम्मेलन राखेका थियौँ दिउँसो 1 बजे र त्यो पत्रकार सम्मेलनमा हामीले पत्रकार मित्रहरूलाई, मिडियाका साथीहरूलाई मात्रै बोलाएका थियौँ र हामीले बोलाउँदै नबोलाएका एक हुल विद्यार्थीहरू त्यसभित्र प्रवेश गर्नुभयो र हामी पत्रकार हौँ भन्दै प्रवेश गर्नुभयो, तर उहाँहरू पत्रकार हुनुहुन्थेन र त्यहाँ प्रवेश गरिसके पछाडि हाम्रो पत्रकार सम्मेलन सुरु हुन लाग्दा नै उहाँहरूले होहल्ला गर्नुभयो र पत्रकार सम्मेलन बिथोल्ने काम गर्नुभयो र शारीरिक रूपमा शक्ति प्रदर्शन गर्दै धकेला धकेल गर्ने, पत्रकारहरूमाथि पनि अपमान गर्ने, पत्रकारमाथि पनि हातपात गर्ने र हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीलाई त्यहाँबाट हातपात गर्दै अफिस कार्यालयबाट निकालेर बाहिरसम्म लिएर जाने, अपहरण शैलीमा निकाल्ने काम गर्नुभयो। त्यसमा प्रहरी मित्रहरूले जुन सुरक्षा दिनुभयो ज्ञानेन्द्र शाहीलाई, त्यसको लागि हामी प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर सँगसँगै जो व्यक्तिहरू अनधिकृत रूपमा हाम्रो कार्यालयमा पस्ने, बल प्रयोग गर्ने र असभ्य रूपमा बोल्ने र असभ्य एउटा व्यवहार गर्ने जुन काम गर्नुभयो, उहाँहरूलाई प्रहरी प्रशासनले गिरफ्तार नगरेको कुरामा हामी एकदमै क्षोभ प्रकट गर्दछौँ। र हामी अहिले नेपाल मानव अधिकार आयोगसँग यही कुरामा चाहिँ सहयोग माग्न आएका छौँ कि जुन किसिमले एउटा शान्तिपूर्ण बेलामा शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमाथि विद्यार्थीहरू पठाएर गुन्डागर्दी गर्ने काम गरियो र हातपात र आक्रमण गर्ने काम गरियो, यो मानव अधिकारको जघन्य उल्लङ्घन छ र त्यस्ता व्यक्तिहरूलाई तिनीहरूको सबै भिडियो छ, मिडियामा आइसकेको छ, ती भिडियोहरूको हामी यहाँहरूलाई रेकर्ड पनि दिन्छौँ र ती व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उनीहरूका केही नामहरू हामीसँग छन्। हाम्रो साथी सागर खड्काजीले केही नामहरू यहाँलाई बताउनु पनि हुनेछ र ती व्यक्तिहरूलाई तत्कालै सरकारले गिरफ्तार गरेर कारबाही गरोस् र त्यसको लागि सरकारलाई यहाँहरूले निर्देशन दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा हो एउटा। दोस्रो कुरा, ज्ञानेन्द्र शाहीलाई अहिले पनि सुरक्षाको लागि भनेर प्रहरी निकाय प्रहरी परिसर ललितपुर जावलाखेलमा राखिएको छ। तर हिजै पूर्व एसपी दिलीप सिंह बस्नेतलाई जमानी कागज गराएर हिजै छोड्ने भनेर जमानी कागज गराइयो। त्यसमा हाम्रा केही साथीहरू साक्षी पनि बस्नु भएको छ। तर जमानी कागज गराउँदा गराउँदै पनि नछोड्ने, जमानी कागज फिर्ता पनि नदिने जुन किसिमको व्यवहार भएको छ र अहिलेसम्म पनि नछोडिने, सुरक्षाको लागि नछोडिएको भनेर भनिएको छ। तर उहाँबाट कुनै पनि किसिमको सुरक्षामा प्रतिकूल असर परेको छैन।
जावलाखेल लग्यो, लगिसके परिसरमा लिएर गइसकेपछि म उहाँसँग सँगसँगै छु। त्यसपछि चोटपटक लाग्यो हुनाले चाहिँ नि हामीले जिल्ला हस्पिटल लिएर गयौँ। जिल्ला हस्पिटल लिएर गइसकेपछि त्यहाँ घाउजाँच साझो घाउजाँच हामीले गऱ्यौँ। घाउजाँच गरिसकेपछि फर्केर आएर मलाई कागज पहिले नै गराइसकेको थियो कि चाहिँ म तपाईँलाई छोडिदिन्छु, उहाँलाई छोडिदिन्छु भने एकजना साथी राखेर मलाई चाहिँ नि पुरा टोटली चाहिँ नि तपाईँलाई जिम्मा दिन्छु भनेर चाहिँ नि डिएसपी साहबले चाहिँ नि मलाई कागज गराएर चाहिँ उहाँले आफ्नो राख्नुभयो। राखिसकेपछि बाहिरको परिस्थिति अलिक ठिक छैन, उहाँलाई चाहिँ नि सुरक्षाको निम्ति बाहिर अहिले लैजान ठिक छैन भनेर भन्नु भने ठिकै छ, मैले पनि उहाँहरूलाई कोअपरेट किन सुरक्षाको निम्ति कोअपरेट गर्नुपर्ने त हो। सुरक्षाको निम्ति कोअपरेट गर्दा गर्दै चाहिँ नि हस्पिटल लिएर बेलुका फर्केर आइसकेपछि बेलुका 9 बजेतिर चाहिँ नि हामी सँगसँगै 9 बजे 10 बजीसम्म सँगसँगै थियो। त्यसपछि हामीलाई चाहिँ नि बाहिर निकालिदियो। निकालिदिइसकेपछि हामी छोड्दैनौँ भनेर चाहिँ नि मैले उहाँलाई के भने, ए बाबा मलाई तपाईँले चाहिँ नि पुरा टोटली जिम्मा लगाइसक्नुभयो, जिम्मा जमानीको कागज गराइसक्नुभयो, तपाईँले चाहिँ नि कि जिम्मा जमानीको कागज दिनुहोस् न त मलाई, म चाहिँ नि हामी जान्छौँ, के मुद्दा लगाउनुहुन्छ लगाउनुहोस्, तर यसरी राख्नु त पाइन्न चाहिँ नि भनिसकेपछि माथिको आदेश माथिको आदेश भनेर हामीलाई बाहिर छिर्नै दिएन। 10 बजीसम्म चाहिँ हामी चाहिँ 11 बजीसम्म गेटमा बस्यौँ। त्यसपछि हामी फर्क्यौँ।
रामकृष्ण झा साहब, यसमा केही राखिदिनुको लागि म अनुरोध गर्दछु।
हजुर, धन्यवाद। कागज गराइसकेपछि, जिम्मा लगाइसकेपछि पनि त्यो रिलिज गर्ने काम चाहिँ नहुँदाखेरि चाहिँ यहाँ अलिकति गम्भीर आशंका गर्नुपर्ने अवस्था छ। जुन अहिले हाम्रो एसपी साहबले चाहिँ भन्नुभयो जस्तै यो हामी स्वास्थ्य परीक्षणको सिलसिलामा पाटन हस्पिटलमा जानुभन्दा अगाडि नै उहाँलाई चाहिँ त्यो सही गराइयो। अब उतैबाट।
हजुरहरूलाई दिने नै छौँ। त्रिचन्द्र क्याम्पस अनेरा सोबिउ इकाइ अध्यक्ष गोविन्द थपलिया, उहाँ अहिले कपाल छैन, तालु खुइले बनाएर बस्नु भएको थियो त्यहाँ। अहिले चाहिँ उहाँको यो तस्बिर देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ हिजो आउनु भएको थियो, त्यो भिडियोमा पनि देखिन्छ, दुइटै जोडेर पनि बनाइएको छ सामाजिक सञ्जालहरूमा, हजुरहरूले पनि हेर्नुहोला। त्यस्तै गरेर अर्को सामाजिक सञ्जालमा देखिन्छ, उहाँले नयन भू भनेर राख्नुभएको छ, सिटिभिटी राष्ट्रिय कमिटी सहसचिव अनेरा सोबिउ भनेर राख्नुभएको छ, घर बैतडी भनेर राख्नुभएको छ। उहाँ नै महानुभाव हो जसले प्रश्न गर्नुभएको छ त्यहाँनिर, म विद्यार्थी हुँ भनेर भन्नुभएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। विद्यार्थीको काम त, म पनि शिक्षक हुँ, विद्यार्थीको काम त पढ्नुपर्ने हो, पढाइतिर लाग्नुपर्ने हो, तर उहाँ हुलहुज्जत गर्न आउनुभयो। हामी त त्यस्तो सिकाउँदैनौँ विद्यार्थीलाई, तर उहाँहरूलाई कसले सिकाउँछ हामी त जान्दैनौँ, कस्तो कस्तो स्कुलमा शिक्षा लिनुहुन्छ। कृपया गरेर त्यसै गरी अर्को पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ शरद पोखरेल अनेरा सोबी त्रिचन्द्र कमिटीमा हुनुहुन्छ, उहाँ शरद पोखरेल भन्ने हुनुहुन्छ। र यसै क्रममा ज्ञानेन्द्र शाही, म सागर खड्का, बालकृष्ण नेउपाने, हामी नेपालगञ्जबाट जसरी आउँदै थियौँ त्यहाँ हामीले मन्त्रीज्यूले जसरी हामीलाई ढिलाइ गर्नुभयो, वास्तवमा मन्त्रीजीले आफैले स्वीकारिसक्नु भएको छ मबाट गल्ती भयो भनेर। यो राज्यमा यदि गणतान्त्रिक व्यवस्था हो भने 15 मिनटसम्म उहाँले स्वीकारेको समय भनेको छु है, त्यो चाहिँ उहाँले स्वीकार्नु भएको, हामीले चाहिँ 1 घन्टा करिबनको समय निकालेका छौँ, उहाँले स्वीकार्नु भएको 15 मिनटको समय त्यो हाम्रो मानव अधिकारको हनन हो कि होइन? म हजुरहरूलाई गम्भीर प्रश्न गर्छु। 15 मिनटसम्म मेरो मानव अधिकारको हनन गर्दै गर्दाखेरि मन्त्रीजीले यसमा जवाब दिनुपर्छ कि पर्दैन? हजुरहरूले प्रश्न गर्ने कि नगर्ने?
15 मिनट चाहिँ म चाहिँ श्रमजीवी होइन, 15 मिनटसम्म चाहिँ मैले आफ्नो छोराछोरीलाई छिटो आएर भेट्न पाउँदिनँ। के यो चाहिँ मेरो देशमा हाम्रो चाहिँ मानव अधिकार छैन? मन्त्रीजीलाई हामीले यस्तै प्रश्न गरेका थियौँ, मन्त्रीजी जवाब दिनुहोस्। यदि मन्त्रीजीले त्यहीँनिर त्यो कुरा यो बढ्दै बढ्दैन थियो, मन्त्रीजीले अझै त्यसमाथि झुट बोलिराख्नु भएको छ। मैले उहाँको इन्टरभ्यू हेरेँ, उहाँले यतिसम्म झुट बोल्नुभएको छ कि म त खाना खाँदा खाँदै मलाई त भमिटै आउला जस्तो भयो। यस्तोसम्म एउटा जिम्मेवार पदमा बस्नुभएको व्यक्तिले यो सुहाउँदैन। म त एउटा शिक्षक, मैले त समाज सुधारेर हिँड्नुपर्छ, तर एउटा गार्जेनको हैसियतमा बसेको मन्त्रीज्यूले त्यस्तो खालको शब्दहरू बोल के भन्छ एउटा के अरे मिडिया मार्फत आउँदै गर्दा उहाँले मण्डले भन्नुहुन्छ। यदि मण्डले हो जस्तो लाग्छ भने सिधै मुद्दा चलाइदिनुहोस् न त हामीलाई। यदि ज्ञानेन्द्र शाहीले अभद्र व्यवहार गरेका थियो भने सिधा मुद्दा चलाएको भए हुन्थ्यो नि त। उहाँहरू कानुनी बाटोबाट आउनुहुन्न, हत्या हिंसाको बाटोबाट रोज्नुहुन्छ। यो के हो? कानुनी बाटोबाट आउनुहोस्, हिम्मतका साथ आउनुहोस्।
धन्यवाद।
हामी जहाँ पनि लड्न तयार छौँ र त्यो नामहरू जुन मैले सार्वजनिक गरेको छु तिनै व्यक्ति हुन्, भिडियो पनि हामी दिन्छौँ हजुरहरूलाई। धन्यवाद।
लागि खट्न सकेका छैनौँ। ज्ञानेन्द्र शाहीले यो राष्ट्रको लागि धेरै आफ्नो योगदान गर्नुभएको छ र म भक्कानेको पनि छु र मेरो आँखाबाट आँसु पनि आएको छ। म यो कुरो विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। अब म त्यही देश फर्क्यौँ कि यो देश बनाऊँ?
होइन, यही देश बस्नुहोस्, हाम्रो आग्रह तपाईँहरूलाई।
यो कुरो ज्ञानेन्द्र शाही जसलाई मण्डले भनिएको छ, मण्डले त्यस्तो व्यक्तिलाई भनिन्छ जसले अर्काको लागि चाहिँ नि भिड्ने काम गर्छ। मण्डलेहरू हिजो अफ्रिका नामका मण्डलेहरू आएका हुन्। म त्रिचन्द्रमा नि काम गर्छु, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नि काम गर्छु। म अमेरिका नि काम गरेँ केही समय, अस्ट्रेलिया काम गरेँ। म यो देश बनाउन भनेर म आफू यो देशमा फर्केँ। आज यो देशको हालत यस्तो छ। हामी मानव अधिकार आयोगको चाहिँ केन्द्रीय कार्यालयमा आएका छौँ। अब यो देशलाई बचाउने, यो युवालाई बचाउने, हामी जस्ता मान्छेहरूलाई यो देशमा रहने अवस्था सिर्जना गर्न अब मानव अधिकार आयोगको चाहिँ अहम भूमिका छ। यो देशमा प्रहरीलाई चाहिँ काम गर्न दिएको छैन, मिसयुज गरिएको छ र भिडन्त, ठुलो भिडन्तको तयारीमा राज्य रहेको छ। त्योबाट बचाउनलाई भगवान्ले यहाँहरूलाई चाहिँ नि जस्तो कोखबाट जन्मे पनि यो राष्ट्रको लागि मर्नको लागि चाहिँ नि प्रेरणा दियोस्। म आफ्नो चाहिँ नि भनाइ यहाँ राख्छु र यो विषयवस्तुलाई हल्का रूपमा चाहिँ नि नलियोस्, म विनम्रतापूर्वक भन्छु। र मलाई लाग्छ अब यो राज्य, यो सरकार चाहिँ नि कमजोर भइसकेको छ, बौलाइसकेको छ। अब नेपाली जनता चाहिँ नि सबै एक भएर अगाडि बढ्नुपर्ने अवस्था आइसकेको छ। अब त्यो अवस्थामा मानव अधिकार आयोगलाई नेपाली जनताले चाहिँ नि अग्र पङ्क्तिमा राखेर हेरिराखेको छ। हामी विनम्रतापूर्वक त्यसलाई अगाडि बढोस् भन्ने म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
पक्राउनलाई चाहिँ नि यो प्रहरीभित्र पसेको छ भन्ने कुरा भएपछि हामी एकछिन त लुक्न बाध्य भयौँ। अनि तिन चारजना पत्रकारहरू त भित्र पसि नै सकेका थियो। त्यो भए हुनाले पत्रकारहरूको अगाडि हामी जे छ बोल्छु भनेर हामी दुईजना अगाडि सर्यौँ। ज्ञानेन्द्र शाही र एउटा जुझारु चाहिँ एकदम निर्भीकका हाम्रा अभियन्ता हुनुहुन्छ। हाम्रो नेपालको लागि नेपाली अभियान भनेको चिज के हो भन्दाखेरि यो देशमा यो जुन किसिमको एउटा भ्रष्टाचार मौलाइरहेछ र देशमा एउटा एक किसिमको चाहिँ अराजकता मौलाइरहेछ र अब यस्तै विपरीत विचारधाराहरूलाई चाहिँ नि अरिङ्गाल छोड्ने भन्ने किसिमको जुन अभिव्यक्तिहरू चाहिँ एउटा जिम्मेवार व्यक्ति ओहदामा बसेका व्यक्तिहरूबाट आइरहेछन्। यो गणतन्त्र नेपालमा हाम्रो अधिकार छ, हामीले विमतिहरू राख्न पनि पाउँदछ र आम जनतालाई हामीले सुसूचित पनि गर्न पाउनु पर्दछ र नेपाल मानव यो अधिकारको चाहिँ एउटा हस्ताक्षर गरेको चाहिँ एउटा मुलुक भए हुनाले हाम्रो मानव अधिकार पनि छ र हामीलाई सुसूचित गर्ने हक पनि छ र राज्यबाट के के भइरहेछ यी सब तमाम कुराहरू अब हामी जनतामा पुर्याउनु पर्दछ। किन हाम्रो देश सर्वोपरि हो, कुनै राज्य सत्ता सर्वोपरि चाहिँ होइन भन्ने हिसाबले हामी एउटा अभियन्ताको नाताले यो देशलाई अब बचाउनु पर्दछ, भ्रष्टाचार मुक्त गर्नुपर्दछ भन्ने अभियानमा हामी देशव्यापी लागिरहेछौँ। र त्यो देशव्यापी लाग्ने दौरानमा एउटा सानो घटना भयो र एउटा व्यक्ति विशेषले कुनै मन्त्रीजी भनेको एउटा व्यक्ति होइन, त्यो एउटा संस्था हो। एउटा संस्थाले कुनै एउटा सञ्चालनमा भएको एउटा चाहिँ नि यो विमानलाई एक घन्टा जति एक घन्टा जस्तो चाहिँ उसमा ढिला गराउनु यो चाहिँ पहिलेकै जस्तो तानाशाह निरङ्कुश शासनको जस्तो चाहिँ यस्तो अनुभूति भयो भनेर विरोध जुन गर्ने चाहिँ हाम्रो अभियन्ताले यो कार्य गर्नुभयो, यो नितान्तै चाहिँ यो जायज कुरा थियो।
यसको त हामी घोर भर्सना नै गर्दछौँ। यसैको विरुद्ध त सङ्घीय गणतन्त्र भनेर आएको हो। तर यो सङ्घीय गणतन्त्रमा पनि यस्तै पहिलेको जस्तै निरङ्कुश शासन नाम मात्र फेरियो, त्यो काम र कर्तव्य त्यही भयो भने त्यसको त हामी घोर भर्सना गर्छौँ नै। र त्यसको चाहिँ नि हामी सशक्त पत्रिका पदमा।
हामीले प्रेस मिटिङ छ है भनेर अगाडि नै घोषणा गरिसकेका थियौँ र प्रेसको साथीहरूलाई हामीले निमन्त्रणा गरिसकेका थियौँ जो जो आउनुपर्ने हो र जो हिजोको हुल आउनुभयो उहाँहरूले हामी एकदमै अपरिचित थियौँ। र दोस्रो कुरा, हामीले एक हप्तामा एकचोटि दुईचोटिसम्म पनि धेरै त्यहाँ प्रेस मिटिङ राखेका थियौँ, कहिले पुलिस प्रशासन देखेको थिएनौँ। तर त्यो दिन कार्यक्रम हाम्रो 1 बजे थियो, 1 बजेभन्दा अगाडि नै पुलिसको भ्यान त्यहाँ तयारी अवस्थामा थियो। त्यो जो स्टुडेन्टहरू आउनुभयो त्योभन्दा अगाडि नै पुलिस प्रशासन हाम्रो गेटमा देख्दा हामीले छक्क परिरहेका थियौँ, सोच्यौँ हामीले किन आउनुभयो भनेर। र अर्को कुरा चाहिँ जब पुलिस प्रशासन त्यो भिडियो हजुरहरूलाई उपलब्ध गराउँछौँ हामीले, दुई तिनवटा कुरा एकदमै अनौठो छ त्यहाँनिर। एउटा त त्यहाँ जब हमला हुन थालेको छ, पुलिस प्रशासन लुसुक्क दुईजना जानुभएको छ र ज्ञानेन्द्र साईको साइडमा गएर यसरी तान्न थाल्नुभएको छ। त्यस पछाडि बिचरा ज्ञानेन्द्र साईलाई यसरी झडपिरहेछ, उहाँले अँगालो मारेर त्यो पुलिस प्रशासनको पछि पछि जानुभएको छ। पुलिस प्रशासनले जसले आक्रमण गरिरहेछ त्यो साइडमा जानुपर्ने कि जसलाई आक्रमण खाइरहेछ त्यो साइडमा गएर चाहिँ उसलाई के अरे उसलाई समात्नु पर्ने होइन। र दोस्रो कुरा अर्को के गरेछ भने त्यहाँ एकजना गोविन्द थपलिया भन्ने हुनुहुन्छ, त्यो भिडियोमै देख्नुहुन्छ। गोविन्द थपलियालाई हाम्रो केही पत्रकार साथीहरू उहाँहरू धेरै प्रेजेन्ट हुनुहुन्छ आज, उहाँहरूले यो के हो नियत बस, तपाईँहरूले पत्रकारलाई आक्रमण गर्ने एउटा प्रेस मिटिङलाई के अरे भन्ने तपाईँहरूको यो नियति बस हो कि के हो भनेर त्यहाँ क्वेसन गरिराख्नु भएको छ। पुलिस प्रशासन पछाडि बसेर उहाँले हेलमेट लाउनु भएको छ, बाइकमा हुनुहुन्छ, तपाईँ छिटो छिटो गइहाल्नुहोस् भनेर त्यहाँ पनि देखेको छ, त्यो भिडियोमै देखेको छ। र अर्को कुरा चाहिँ जसरी पुलिस प्रशासनले सुरक्षा दिन्थ्यो भने हिजो उहाँ हाम्रो एसपी साहबहरू हुनुहुन्छ, जज साहबहरू दिनभरि त्यहाँ बस्नुभएको छ, उहाँहरूलाई बेलुकासम्म छोड्छ भन्यो। एउटा कस्तो सेन्टिमेन्ट जनतासँग जित्नु क्याच गर्न चाह्यो भने मिडियामा जाने सबैको भिडियोमा एकदमै पुलिस प्रशासनले चाहिँ दया गरेको देखाउने र अरू आक्रमण गुन्डा देखाउने, आफै गुन्डा लगाएर त्यस पछाडि लगेर हिरासतमा राख्ने, बेलुका 9 बजेसम्म पनि हामीले छोडिदिइहाल्छौँ केही होइन सुरक्षा भन्ने, 9 बजेपछि अचानक कसरी उहाँले चाहिँ मुद्दाको केस हाल्न मिल्यो उहाँलाई? के अरे अहिले सुन्नमा आइँदैछ के अरे मन्त्रीज्यूमाथि गरेको अभद्र व्यवहारको उहाँलाई मुद्दा चलाइन्छ अरे। कि यो षड्यन्त्र यसरी रचिन्छ एउटा आम नागरिकसँग? यति इनोसेन्ट छौँ कि हामी 9 बजेसम्म पनि डाक्टर साहबसँग सोध्छौँ, उहाँसँग सोध्छौँ, हामी सबै एकअर्कामा सोध्छौँ, फोन गरेर सोध्छौँ, होइन पुलिस प्रशासनले हाम्रो लागि गरिरहेछ। हेर्नु त हामी कति इनोसेन्ट थियौँ त्यति बेलासम्म। 9 बजेपछि अचानक उहाँहरूलाई बाहिर निकाल्यो, हामीलाई तपाईँको मान्छे छोडिँदैन भन्नु, उहाँको फोनबाट क्वाँ क्वाँ रुन्छ, प्लिज अरूमा के कुटोस् पिटोस् जति जेल हाल्नु छ हालोस्, एन्काउन्टर नगरिदियोस् है, एन्काउन्टर नगरिदियोस् मेरो श्रीमानलाई, एन्काउन्टर नगरिदियोस् मेरो छोरालाई भनेर उहाँहरूले फोन गरिराख्दा हामीले के जवाब दिने? 9 बजेर 1 मिनट अगाडिसम्म हामीले उहाँको छुट्नुहुन्छ तपाईँहरू चिन्ता नगर्नु भनिरहेछ। भनेपछि यो कस्तो षड्यन्त्र हो? र यस्तो गर्छ भने, यसरी मानव अधिकार हनन गर्छ भने, एउटा सर्वसाधारणको मानव अधिकार सरकारद्वारा अथवा पुलिस प्रशासनद्वारा हनन हुन्छ भने कारवाही हुन्छ कि हुँदैन? सरकारले नि यसरी यो विरुद्धमा जान्छ भने सरकार कानुनदेखि कति माथि छ? यो जुन त्यहाँनिर आएको त्यो स्टुडेन्टहरू भनेर अथवा आतङ्क रूपमा आउनुभयो, अभद्र व्यवहार गर्नुभयो, उहाँहरूलाई कस्तो कानुन हुन्छ? र के ज्ञानेन्द्र साईलाई यो तरिकाले कस्टडीमा लगेर मुद्दा चलाउन पाइन्छ कि पाइँदैन? यो मेरो क्वेसन। हवस्।
जना व्यक्तिहरू छन् र उहाँहरूबाट अरू व्यक्तिहरू को कोन भन्ने कुरो खुल्नेछ र भोलि हामी आफै पनि यसमा गृह कार्य गर्नेछौँ, हामी पनि अरू पत्ता लगाउनेछौँ। र यहाँ मन्त्रीज्यूको कुरा आउँदाखेरि अलिकति मैले स्पष्ट पार्नुपर्छ यहाँहरूलाई। सबभन्दा पहिला यो अस्तिको दिनको घटना, योगेश भट्टराई अहिलेको पर्यटन मन्त्री नेपालगञ्जबाट काठमाडौँ फर्किने क्रममा उहाँले नेपालगञ्जबाट काठमाडौँ फर्किने बुद्ध एयरको प्लेनलाई 1 घन्टा रोक्नुभयो। जुन फ्लाइट 6:15 काठमाडौँ आउनु पर्थ्यो, 7:08 मात्रै फ्लाइट भयो। र उहाँले र हाम्रा साथीहरू बालकृष्ण नेउपाने, सागर खड्का र ज्ञानेन्द्र शाही पनि त्यो प्लेनमा हुनुहुन्थ्यो र उहाँहरू 6:05 बोर्डिङ गर्नुभएको छ र अरू यात्रुहरू पनि बोर्डिङ गर्नुभएको छ। र झन्डै 30-40 मिनटसम्म प्लेन नउडिसके पछाडि यात्रुहरूले किन यो प्लेन उडेन भनेर प्रश्न गर्ने क्रममा मन्त्री योगेश भट्टराईले रोक्नुभएको छ भन्ने थाहा पाएपछि यात्रुहरू नै अब हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छौँ भनेर प्लेनबाट बाहिर निस्किनुहुन्छ र बुद्ध एयरका कर्मचारीहरूलाई प्रश्न गर्नुहुन्छ र त्यही क्रममा हाम्रा साथीहरू पनि प्लेनबाट बाहिर निस्कनुहुन्छ। र मूलत यो ज्ञानेन्द्र शाही या सागर खड्काले लिड गरेको भन्दा पनि त्यहाँका यात्रुहरू स्वयं आफै स्वतःस्फूर्त रूपमा मन्त्रीले प्लेन रोकेको कुरामा उहाँहरूले आफ्ना धारणाहरू अभिव्यक्तिहरू दिनुभएको र मन्त्रीजी आइसके पछाडि उहाँहरूले सोध्नुहुन्छ तपाईँले किन प्लेन रोक्नुभयो?
हाम्रो समयलाई तपाईँले किन महत्त्वपूर्ण ठान्नु भएन, तपाईँले अपोलोजी गर्नुपर्छ भनेर भन्दाखेरि मन्त्रीजीले केही पनि बोल्नु भएन र प्लेनमा चढ्नुभयो र प्लेनमा चढेपछि पनि अपोलोजी गर्नु भएन। उहाँले त्यहीँनिर I'm sorry, मेरो यो कारणले गर्दाखेरि म आउन पाइनँ भनेर भनेको भए यो घटना त्यहीँ सिद्धिन्थ्यो। यति सानो घटनालाई उहाँले एकदमै ठुलो बनाउनु भयो, त्यसलाई अतिरञ्जित बनाउनु भयो स्वयं मन्त्री योगेश भट्टराईले। र काठमाडौँ आइसके पछाडि उहाँले फेसबुक स्ट्याटस मार्फत अपोलोजी गर्नुभयो, क्षमा माग्नुभयो। तर क्षमा माग्दाखेरि तिनवटा कुराहरू तथ्यगत रूपमा झुट बोल्नुभयो। एउटा, 15 मिनट मात्रै प्लेन रोकेको कुरा गर्नुभयो, जबकि त्यो फ्लाइट सेड्युलबाटै देखिन्छ लगभग 55-57 मिनट प्लेन रोकिएको छ। त्यसैले यो तथ्यगत रूपमा झुट छ, राज्यको तर्फबाट भएको झुट हो एउटा। दोस्रो, मैले संसदलाई बिहानै सम्बोधन गर्नुपर्छ, त्यसैले मेरो अर्जेन्सी छ भनेर भन्नुभयो, जबकि संसद हिजो 1 बजे मात्रै बसेको छ। उहाँले हिजोको बिहानको फ्लाइटमा आएर पनि त्यो काम गर्न सक्नुहुन्थ्यो। नागरिकहरूलाई 1 घन्टासम्म रोक्नुपर्ने आवश्यकता थिएन। दोस्रो झुट त्यहाँ बोल्नुभयो। तेस्रो झुट, उहाँले आफ्ना गल्ती कमी कमजोरी लुकाउनको लागि हुँदै नभएको कुरा यीनीहरूले पारसको कुरा गरे भनेर आरोप लगाउनु भयो सम्पूर्ण यात्रुहरूलाई, हाम्रा साथीहरूलाई मात्रै सिङ्गो यात्रुहरूलाई आरोप लगाउनु भयो, जबकि त्यहाँ पारसको कुनै पनि कुरा छैन। पारस भनेको पूर्व युवराज धीराज पारसको विषयलाई लिएर र पारसको कुनै पनि कुरा आएको छैन। त्यसरी हुँदै नभएको कुरालाई अभिव्यक्ति दिएर हाम्रा साथीहरू र यात्रुहरूलाई चाहिँ एउटा राजावादी बनाउने र आफू चाहिँ गणतन्त्रवादी बन्ने र आफू क्लिन बन्ने र आफ्ना गल्तीहरू ढाकछोप गर्ने जुन किसिमको षड्यन्त्रमूलक मनोवृत्ति उहाँले राख्नुभयो, यो दुःख छ। हामी यसलाई उहाँले सार्वजनिक रूपमा माफी माग्नुहुन्छ भन्ने हामी चाहन्छौँ। यसमा मानवाधिकार आयोगले त केही गर्न सक्दैन, तर मैले भन्न खोजेको कुरा के हो भने यही घटनाबाट ज्ञानेन्द्र शाहीको घटना घट्यो। यही घटनाबाट उहाँले आफूले पठाएका आफ्ना विद्यार्थीहरूले नेपालका लागि नेपालीको अफिसमा आएर गुन्डागर्दी शैलीमा बल प्रयोग गर्नुभयो, अभद्र व्यवहार गर्नुभयो, दुर्व्यवहार गर्नुभयो र हुल हुज्जत गर्नुभयो। र अहिलेसम्म पनि कानुनी रूपमा ज्ञानेन्द्र, जबकि हिजोको घटना यही तथ्य, कानुनी तथ्य यहाँहरूलाई पर्याप्त छ। एसपी, पूर्व एसपी दिलीप बस्नेतज्यूलाई जब जमानतको कागज गराइन्छ भने ज्ञानेन्द्र शाहलाई थुन्नुपर्ने, उहाँले कसुर गरेको, उहाँलाई मुद्दा लगाउनु पर्ने कुनै पनि तथ्य, कुनै पनि घटना र अभियोग छैन भन्ने कुरो पुष्टि हुन्छ। त्यति हुँदाहुँदै पनि उहाँहरूले मिडियामा आएको छ कि ज्ञानेन्द्र शाहलाई छोडिसक्यो भनेर मिडियामा आएको छ। र म आफैले पनि भने ज्ञानेन्द्र शाहले त छोडेछ नि भने मैले आफैले पनि, जबकि होइन रहेछ। उहाँको परिवारले मलाई फोन होइन छोडिसक्यो भन्ने मिडियामा आएको छ भनेर मैले आफैले भने, जुन कुरा झुट रहेछ। र उहाँहरूलाई मैले पटक पटक फोन गरेर सोध्दा होइन छोड्छ छोड्छौँ भनेर भन्नुभएको छ, यसमा छोड्ने कुरा विवादै छैन भन्नु, त्यही कुरा हामीले परिवारलाई कम्युनिकेट गऱ्यौँ, हामी सबै झुट भयौँ। र राति 9 बजे अब मुद्दा चलाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसैले यहाँहरूले हेरिदिनु पर्ने कुरा, जब जमानत कागज गरेर छोडिन्छ भनेपछि त्यो घटनाले नै उहाँमाथि मुद्दा चलाउनु पर्ने कुनै पनि अवस्था र कारण छैन भन्ने बुझिन्छ। र अर्को कुरो मलाई फौजदारी संहिता यसको दिनुहोस् त। र अहिले हामीले सुनिराखेका छौँ उहाँलाई यो फौजदारी संहिताको दफा 67 अन्तर्गत उहाँलाई मुद्दा चलाइँदैछ भन्ने हामीले सुनेको छौँ। यसले के भन्छ भने सार्वजनिक स्थानमा आवागमनमा बाधा गर्न नहुने, कसैले सार्वजनिक सडक, बाटोघाटो, राजमार्ग, केबुल कार मार्ग, विमानस्थल, रेलवे वा जल परिवहन मार्ग, हुलाक र कुनै सार्वजनिक सेवाको सञ्चालनमा कुनै किसिमको डर, त्रास, भय देखाई बन्द गर्न हुँदैन भनेर भन्छ। यो काम कसले गर्यो भन्दा मन्त्री योगेश भट्टराईले गर्नु, हाम्रा साथीहरूले गर्नुभएको छैन। हाम्रा साथीहरूको भनाइ तपाईँ टाइममा प्लेन उडाउनुहोस्, छिटो उडाउनुहोस्, यहाँ बिमारी पनि छन्, महिला पनि छन्, बालक पनि छन्, टाइममा पुग्नुपर्छ, बेलुकाको टाइम भयो भन्ने। र मन्त्री योगेशसँग कुनै पनि कानुनी अधिकार छैन प्लेनलाई 1 घन्टासम्म रोक्ने, र उहाँले यो फौजदारी संहिताको दफा 67 विपरीत काम गर्नुभएको छ र मानव अधिकार आयोगले छानबिन गरेर योगेश भट्टराईले गरेको काम यो दफा 67 विपरीतको हो कि होइन त्यसको प्रतिवेदन निकालोस्, र यदि यो दफा 67 विपरीतको हो भने उहाँलाई पनि फौजदारी अभियोगमा कारवाही गरिनुपर्दछ भन्ने हाम्रो माग छ। र अब म मानव अधिकार आयोगका सचिवले हामीलाई यो जुन टाइम दिनुभयो त्यसको लागि धन्यवाद दिँदै हजुरबाट हामी केही कुरा सुन्छौँ र ज्ञानेन्द्र शाहीको रिहाईको लागि यहाँहरूले पहल गरेर यहाँहरूकै संयोजकत्वमा, यहाँहरूकै अगुवाईमा रिहाई होस् र आजै यसको लागि पहल गरियोस् भन्ने हामी अनुरोध गर्दछौँ।
धन्यवाद।